6वटा प्रमुख नगरपालिकाबाट चाहिँ महानगरपालिकाबाट चाहिँ एमाले हात धुनु पर्ला जस्तो छ। एउटा बालन शाहले यिनीहरूलाई थर्कमान गराइदिए, सबैभन्दा घाटा माकुनेलाई भयो। अब माकुनेले पार्टी फुटाए, के पाए त उनले? खालि एउटा ओलीलाई ढाल्ने बाहेक त केही पनि भएन। यो कुन सा बहादुरी काम हो त? यो बहादुरी काम हो यो? इलामको जुन नतिजा आयो, मैले यहीँबाट हार्ने ग्यारेन्टी निश्चित यहीँबाट देखाएको थिएँ मैले। 3000ले हारिरहेछ। जाउन् माधव कुमार नेपालहरू, केही पनि फरक पर्दैन। काङ्ग्रेस र माओवादी रहन्छन्, गठबन्धन अगाडि बढ्छ। उनीहरू दुई भए अरू कोही चाहिँदा पनि चाहिँदैन। अनि कहाँबाट गठबन्धन टुट्छ त? किन टुट्नु पर्यो गठबन्धन? काङ्ग्रेस एक नम्बर भइहाल्यो, अनि माओवादीले आफ्नो अस्तित्व बचाइहाल्यो। एमालेलाई धाराशाही बनाउनु पर्ने त्यो बनाइहाल्यो। अनि यो गठबन्धन किन टुट्नु पर्ने? तर्क दिउँ त मलाई। अब झलनाथले कुनै चुनाव जित्छन् त नेपालमा? अब सबै सिद्ध्यायो नि त उनीहरूको त। इलाम त उनीहरूको कस्तो राम्रो थियो, सदरमुकाममै 20-25 वर्ष कति वर्षपछि हो सदरमुकाम गुमाए। भोलि जमानत जफ्त हुनेवाला छ। सुभाष निमाङले हार देखेकै छैन, अब हार्नेवाला छन्। हामी समेत मिसलिड भयौँ। ए सुरेन्द्र केसीले त चुनावै हुँदैन भन्थ्यो, चुनाव भइरहेछ, रेणु हार्तिन् भन्थ्यो, जितिर हामीलाई मान्छे हाँस्दैनन् भोलि। माकुने राष्ट्रपति हुन पाउँदैनन् अथवा रामचन्द्र हुन पाउँदैनन्, फेरि उनीहरू हुडौलो हाल्छन्। तिनीहरूको वीरता हो राजनीति। त्यहाँबाट बालेन शाहहरू आउँछन्। त्यसै कारण मैले सुरुदेखि भनेको के भने एमसिसीमा हामी जम्मैले नबुझी नहुने प्रकरण चाहिँ यो हो। तर उनीहरू स्वास्नीवादी चिन्तनमै हाबी भए। फलस्वरूप काठमाडौँका जनताले निर्णय फेरे। यो काम गर्नु पर्थ्यो कार्यकर्ताले, दोस्रो पिँढी लिएर कार्यकर्ताहरूले गर्नु पर्थ्यो। उनीहरूले नगर्ने बित्तिकै काठमाडौँको जनता अग्रसर भयो। अब ठुलो दलीय संरचनालाई उनीहरूको एउटा मनोबलमाथि त हमला भयो नि त। अब त छलफल विचार विमर्श हाउसमा हुनुपर्छ कि पर्दैन? सांसदहरू के हेरेर बसेका छन्? त्यो सांसद भनेको चाहिँ के लाचार मानिसहरूको छाया हो त्यो?
विगत 5 वर्ष अगाडि प्रचण्डले जे गरेका थिए त्यही व्यथा फेरि दोहोरिन लागेको हो यो देशमा।
अब उनीहरूको चाहना पनि होला, उनीहरूले त्यो गर्लान् पनि, तर त्यस्तो कुनै होला र त्यसले कुनै परिणाम देला भनेर कमसेकम मैले चाहिँ सोचेको छैन। किनभने उनीहरूसँग मिल्नुको विकल्प चाहिँ छैन। अब उनीहरूले यति गरेर एमालेलाई तल ल्याइहाले, तर त्योभन्दा तल त आफूहरू नै पुगे। अब झलनाथले कुनै चुनाव जित्छन् त नेपालमा? त्यसपछि उनले के भने भने अब ओलीसँग गठबन्धन हुन्छ, त्यो भनेको आफ्नो भोलि सिट सुरक्षित गर्ने प्रपञ्च मात्रै हो।
इलाम पुगेर देखिसके झलनाथले स्थिति।
अब सबै सिद्ध्यायो नि त उनीहरूको त। इलाम त उनीहरूको कस्तो राम्रो थियो, सदरमुकाममै 20-25 वर्ष कति वर्षपछि हो सदरमुकाम गुमाए। अब झलनाथको वार्डमै उनी आफू खुस्किए, भोलि जमानत जफ्त हुनेवाला छ। सुभाष निमाङले हार देखेकै छैन, अब हार्नेवाला छन्। त्यसपछिको छटपटाहट हो यो।
सम्भावना या असम्भव भन्ने कुरा त हुँदैन राजनीतिमा भनिन्छ। तपाईँ कतिको सम्भावना देख्नुहुन्छ डाक्टर साहब, यो अब वाम गठबन्धन या वाम एकता गरेर अनि समग्र राजनीतिलाई फेरि नेतृत्व गर्ने भन्ने कुरा जो गीत सुरु भएको छ, यो कतिको सम्भव छ? फेरि यता प्रचण्डजीलाई अर्को अप्ठ्यारो पनि छ, छोरीले जितिन् भने म उत्साहित भएर 20 वर्ष गठबन्धन यो काङ्ग्रेससँगको गठबन्धन जारी राख्छु पनि भन्दै हुनुहुन्छ प्रचण्डजी। अब मत परिणाम आइ नसकिकन यस्ता चर्चाहरू माओवादीभित्र र एकीकृत समाजवादीभित्रबाट यस्तो आइराखेको छ भनेपछि अब यस्ता सम्भावनालाई तपाईँ कस्तो देख्नुहुन्छ?
म त पटक्कै सम्भावना देख्दिनँ। तपाईँ आफ्नो भाग्य बनाउनु सक्नुहुन्छ, तर आफ्नो इच्छा अनुसार होइन। तपाईँको इच्छाले तपाईँको कुरा निर्धारण नै हुँदैन।
भनेको यिनीहरू आफ्ना विवेकमा छैनन्, यो अरूका विवेकले यो काम अहिले भइहाल्ने स्थिति छैन भन्ने हो तपाईँको?
होइन, उनीहरू यति पर पुगे कि फर्केर आउने बिन्दु नै छैन। जस्तो मानिलिउँ यिनीहरूले एकता गरे, कार्यकर्ताले मान्दैनन्। अब झलनाथलाई भोट हाल्छन् त मान्छेले, माधव कुमार नेपाललाई भोट हाल्छन् त मान्छेले। जुन झलनाथ र माधव कुमार नेपालले आज एमालेलाई धाराशाही बनाए, 6वटा प्रमुख नगरपालिकाबाट चाहिँ महानगरपालिकाबाट चाहिँ एमाले हात धुनु पर्ला जस्तो छ। एउटा बालन शाहले यिनीहरूलाई थर्कमान गराइदिए, यो बिर्सेला नि त यिनीहरूले, मलाई पत्ता लाग्दैन।
डाक्टर साहब, यो गठबन्धनले सबैभन्दा ठुलो फाइदा चाहिँ माओवादीलाई दिएको हो, प्रचण्डलाई दिएको हो।
अनि एक नम्बर फाइदा काङ्ग्रेसलाई भयो, दुई नम्बर फाइदा माओवादीलाई भयो, सबैभन्दा घाटा माकुनेलाई भयो। अब माकुनेले पार्टी फुटाए, के पाए त उनले? खालि एउटा ओलीलाई ढाल्ने बाहेक त केही पनि भएन। यो कुन सा बहादुरी काम हो त? यो बहादुरी काम हो यो? आफ्नो घरमा चित्त बुझेन भनेर भाइ भाइ झगडा गरेर अनि बाउले बनाएको चार बुर्जाको घरमा आगो लाउनु कुनै बहादुरी हो? यो कुन बुद्धि भएको मान्छेले यसलाई सराहना गर्छ त? त्यो आधारमा मैले भनेको यो एकता हुनै सक्दैन।
डाक्टर साहब, अहिले जुन खालको परिणाम आइराखेको छ, यो परिणामले दिएको ठ्याक्कै दिएको सन्देश के हो? अहिलेको अग्रता जुन देखिएको छ, यो अग्रताले कस्तो सन्देश दिएको छ? मान्छेहरू परिवर्तन चाहिराखेका छन् भन्ने सन्देश गइराखेको छ कि मान्छेहरू यिनै विद्यमान दलमा रमाइराखेका छन् भन्ने सन्देश गइराखेको छ कि गठबन्धन हुबहु कार्यान्वयनमा गयो, त्यसमा पार्टीले एउटा खालको राजनीतिक र साङ्गठनिक नेतृत्व गर्न सफल भयो भन्ने सन्देश गइराखेको छ कि समग्रमा यो परिणाम, मत परिणामहरू जसरी आइराखेका छन् र जुन खालको अग्रता पनि छ कतिपय आउन बाँकी ठाउँमा, यो कुराले के सङ्केत गरेको छ डाक्टर साहब?
यसले के सङ्केत गर्यो भने रुखमा चढेर आफू बसेको हाँगो काट्दा के हुन्छ भन्ने चाहिँ सन्देश यसले दिइरहेछ। र बाबुले बनाएको घरमा आगो लाउने छोराहरूलाई जनताले कस्तो किसिमको सजाय दिन्छन् भन्ने पनि आइरहेछ र कसरी हाँस्छन् जनताहरू भन्ने सन्देश पनि यहाँबाट आइरहेछ। तर उनीहरूलाई अलिकति पनि पछुतो छैन। अब झलनाथहरूले भने, माकुनेहरूले पनि भने, झलनाथले त क्याटेगोरिकल्ली के भने भनेदेखि यो गठबन्धन भनेको काङ्ग्रेस र माओवादीको मात्रै हो, सबै दलको बिचमा होइन। त्यसो भने के एजेन्डामा यिनीहरू चुनावमा गएका थिए त? त्यसो भने त यो चुनावी प्रक्रियामा जानुभन्दा अगाडि नै व्हिप जारी गर्नु पर्दैन? अघोषित घोषित आफ्नै पार्टीको बिचमा चाहिँ सहकार्य गरेर तालमेलको वातावरण बनाउनु पर्दैन? अब अहिले आएर जब आफ्नो पार्टीलाई सिद्ध्याइयो अनि एमालेसँग गठबन्धन हुन्छ भन्नुको मतलब त्यो त आम कार्यकर्तालाई पनि भन्न सुहाउने कुरा भएन नि। यति चिज त नेतृत्वले देख्नुपर्छ नि त,
त्यो नदेखे अर्को बालेन जन्मिन्छ फेरि अर्कातिरबाट भन्ने खालको कुरा त छँदैछ, तर यिनीहरू सिक्ने ठाउँमा छैनन् भन्ने त डाक्टर साहबले पहिलेदेखि भन्दै आउनुभएको र अहिले पनि त्यो नै रोग पार्टीहरूमा नेतृत्वमा त देखिएको छ नि, छैन?
होइन? त्यो अब पार्टी
छोरो हार्ने बित्तिकै उपेन्द्र यादव मुरमुरिराखेका छन्, हार्ने लक्षण ग्यारेन्टी भइसक्यो विराटनगरमा। यता छोरी हारिन् भने यो दुर्घटना हुन्छ, जितिन् भने उत्साहित हुन्छ र 20 वर्ष चाहिँ दुर्घटना गर्दिनँ म भन्नुहुन्छ प्रचण्डजी। यी समग्र कुराहरूले हेर्दा अब यो गठबन्धन कसरी जान्छ भन्ने कुरा छ क्या। यता त्यो सम्भव छैन वाम गठबन्धन भन्ने खालको जुन अहिले छलफल उठेको छ यो सम्भव छैन भन्ने कुरा पनि डाक्टर साहबले भन्नुभयो। तर यो गठबन्धन अब कसरी जान्छ भन्ने कुरामा पनि यस्ता खालका स्थितिहरूले यसलाई कुन यात्रामा लैजान्छ भन्ने पनि अर्को प्रश्न छ।
होइन, गठबन्धन त निश्चित रूपमा जान्छ यो।
यो जारी रहन्छ, छोरीले जितेकै कारण जान्छ कि यो यसको अरू कारणले?
त्यहाँबाट होइन, छोरीको हार जित यसमा सम्बन्धित छैन। यो होइन, यो त उनीहरूको चाहिँ विकल्पहीन विकल्प हो यो, जहाँ चाहिँ प्रचण्डको पुरा दिग्विजय छ, काङ्ग्रेस पनि पराजित छैन।
यसमा के आकर्षित हुन्छ डाक्टर साहब?
उनीहरूले मुख्य दुश्मनलाई चाहिँ एक ल्याउन सफल भएका छन्, माकुनेहरूलाई बेकुफ बनाउन सफल भएका छन् र एमालेलाई धाराशाही बनाएका छन्। अनि के कारणले गठबन्धन टुट्छ त? जाउन् न उपेन्द्र यादवहरू, केही फरक पर्दैन। जाउन् माधव कुमार नेपालहरू, केही फरक पर्दैन। काङ्ग्रेस र माओवादी रहन्छन्, गठबन्धन अगाडि बढ्छ। उनीहरू दुई भए अरू कोही चाहिँदा पनि चाहिँदैन। अनि कहाँबाट गठबन्धन टुट्छ त? किन टुट्नु पर्यो गठबन्धन? काङ्ग्रेस एक नम्बर भइहाल्यो अनि माओवादीले आफ्नो अस्तित्व बचाइहाल्यो, एमालेलाई धाराशाही बनाउनु पर्ने त्यो बनाइहाल्यो। अनि यो गठबन्धन किन टुट्नु पर्ने? तर्क दिउँ त मलाई, एउटै कारण छैन यो टुट्नुपर्ने।
अनि यसमा यो छुस्के चाहिँ किन हालेका हुन् त झलनाथ माधव नेपालहरूले अहिले?
होइन, उनीहरूले त देखे नि त हामी कहाँ आइपुगेछौँ, अनि उनीहरूले थाहा पाए नि त, थाहा पाए नि उनीहरूले त, उनीहरूले थाहा पाए।
हामीलाई त भोटर मात्रै पो बनाइएछ भनेर भर्खर भन्दै हुनुहुन्छ माधव नेपाल, काङ्ग्रेसलाई मात्रै फाइदा भयो भन्दै हुनुहुन्छ उहाँ।
अब उनीहरू 23 सांसद छन् अरे, 15 चाहिँ नगर नहुने जस्तो देखियो। अनि त उनीहरूले त देखे हामी कुन बाटो आयौँ भनेर, अब फर्किनु पर्ने स्थिति भयो। म भन्थेँ नि यहाँ ठुलो मन्दिर दार्जिलिङबाट दर्शन गर्न आएका थिए, यो भीम
डाक्टर साहबले मन्दिर दर्शनको कथा गलत बाटो भएपछि कहाँ पुगिन्छ भन्ने के परिणाम हुन्छ?
गलत बाटो भएपछि कहाँ पुगिन्छ, चोरी कसरी काखैमा बितिन्। अब अहिले त स्थानीय निकाय मात्रै हारेका छन्, झलनाथहरूलाई त्यति पोलेको छैन। भोलि आफै हारियो भने अब लक्ष्य आफ्नै छोरालाई बनाउने, फेरि छोरालाई कुन क्षेत्रबाट जिताउनु पर्ने हो, फेरि रोजी रोजी आफन्तहरूलाई पोस्नुपर्छ उनीहरूले। अब त्यो भएकै छैन यहाँ, अनि उनीहरूलाई पोल्दैन, त्यसले उनीहरू त्यहाँ छन्। अझ कडा, अझ जस्तो मकवानपुरमा अहिलेसम्म समाजवादी हो कि भन्ने छ, त्यहाँ पनि भएन भने दमकको कुरा छ, त्यहाँ पनि भएन भने अनि छटपटाट हुँदैन? सबै नतिजा आओस् त्यहाँ कस्तो हुन्छ, धरान हातबाट जाओस् अनि के हुन्छ,
लगभग स्वतन्त्र उम्मेदवार अगाडि छन् अहिले पनि, उनको अग्रता छ त्यहाँ।
अनि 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 के हुन्छ?
त्यसले उनीहरूमा यो छटपटाहट आइरहेछ। मेरो भनाइ चाहिँ के भने यति देख्न नसक्नु कसरी नेतृत्व हुन्छ त? यति देख्न सके मात्रै नेता भइयो नि त, केही देखिँदैन भने कसरी नेता भइयो त? त्यो त आम मान्छे जतिकै भइहाल्यो नि। जस्तो अहिले काठमाडौँमा जुन किसिमको नतिजा आयो, नेतृत्वलाई अलिकति सङ्केत थिएन भने यहाँ नेतृत्व छ कि छैन? छ भने के बुझेर उसले केशव विस्थापितलाई, सरिता सिंहलाई अगाडि बढायो त? यसबाट त छैन भन्ने बुझियो। जनमानसको के छ त रुझान, के छ बुझाइ, के छ उनीहरूका चाहना अभिरुचिहरू के छन् भन्ने कुराको आकलन गर्नु पर्दैन नेतृत्वले। धरानका जनताले के चाहन्छन्, धरानमा कस्तो उम्मेदवार उपयुक्त हुन्छ थाहा हुनु पर्दैन? धरान कस्तो ठाउँ हो, कुन उम्मेदवार उपयुक्त हुन्छ त्यहाँ, विगत के छ धरानको, केही हिसाब गरेको देखिँदैन। अनि कहाँ नतिजा आउँछ? इलामको जुन नतिजा आयो, मैले यहीँबाट हार्ने ग्यारेन्टी निश्चित यहीँबाट देखाएको थिएँ मैले, 3000ले हारिरहेछ। अब पोखरामा मेरै आकलन बिग्रियो, चितवनमा मेरै आकलन बिग्रियो। मैले चाहिँ पोखरामा त्यो नतिजा मैले यहाँ भनिदिइसकेको थिएँ त्यस्तो हुन्न भनेर, चितवनमा जुन आइराखेको छ अहिले रेणुको फर्मा, त्यो किन त्यत्रो विद्रोह उठिरहेछ। त्यो विजय के सुवेदी कि के भन्ने अत्यन्त लोकप्रिय क्यान्डिडेट भनिरहेछन्, पोखराको पनि त्यही भनिरहेछन्, केही नै मिल्दैन त यहाँ। अब कसरी भयो त यस्तो भनेपछि यहाँ किनबेच भएको छ भन्ने कुरा परैबाट देखिन्छ।
किनबेच भएको छ, अन्तर्घात भएको छ, सबै कुराले काम गरेको छ भन्ने कुरा देखियो, त्यही देखिन्छ त्यहाँ।
बस अब त्यो थाहा पाउनु पर्दैन नेतृत्वले। हामी समेत मिसलिड भयौँ। ए सुरेन्द्र केसीले त चुनावै हुँदैन भन्थ्यो, चुनाव भइरहेछ, रेणु हार्दिन भन्थ्यो, जितिर हामीलाई मान्छे हाँस्दैनन् भोलि। सम्पूर्ण वातावरण यिनीहरूले खलबल्याए, सूचनाको स्रोतहरू खलबल्याए, सूचनाको किनबेच भयो, मतदाताहरू किनबेचमा परे। यसरी यिनीहरूले वातावरण नै हुडल्ने जस्तो जुन आपराधिक एउटा राजनीतिमा चाहिँ विष घोले, त्यसले गर्दा यो स्थिति आएको हो। त्यसैले मैले भने कि अब खोइ कहाँबाट गठबन्धन हुन्छ, हुँदैन। यिनीहरूले भन्दैमा, झलनाथले भन्दैमा गठबन्धन हुन्छ, अनि गठबन्धन गरेर जित्छन्, जितिसकेपछि फेरि लगेर प्रधानमन्त्री हुन पाउँदैन, लगेर सूर्यलाई बुझाइदिन्छन्। कुनै राष्ट्रपति हुन पाउँदैनन् अथवा रामचन्द्र हुन पाउँदैनन्, फेरि उनीहरू हुडलो हाल्छन्। तिनीहरूको वीरता हो राजनीति। त्यहाँबाट बालेन शाहहरू आउँछन् अनि कैयौँ राजनीतिक कार्यकर्ता नेताहरूको भाग्य र भविष्य राजनीतिको चाहिँ एउटा गति नै, दिशा नै खलबलिन पुग्छ। अनि
अब काठमाडौँको त यस्तै हो भने खलबलिने दिशामा पुगिसक्यो भन्ने नै देखिन्छ। ठिकै छ, परिणाम आउन बाँकी छ, अझै धेरै भोट मतपत्रहरू गन्न बाँकी छ, परिणाम के हुन्छ। तर पनि यो अग्रताले एउटा खालको तरङ्गित गरेको छ डाक्टर साहब, यो एउटा पाटो हो। अहिले जुन खालको चुनावी माहौलमा परिणामहरू पर्खेर हेरेर बसिराखेको स्थिति छ अहिले, यही बिचमा नागरिकता सम्बन्धी विधेयक तीव्र चर्चामा आइरहेको छ। गृहमन्त्री र कानुन मन्त्री खुमलटार पुग्नु भएको छ अहिले, र त्यहाँ प्रचण्डजीसँग यो विधेयकबारे छलफल भयो भन्ने कुरा पनि उठिराखेको छ। यही बेला नागरिकता विधेयकको कुरा किन चर्चामा आइराखेको छ र यो नागरिकता विधेयकको चर्चाका पछाडि कस्तो खालको भूमिका लुकेको छ डाक्टर साहब, बताइदिनुहोस् त। यो नागरिकता विधेयक अहिले कतिको जरुरी छ र यो कस्तो खालको विषय हो, किन यसरी यही विषय अहिले उठिराखेको छ, बताउनु।
अब नागरिकता चाहिँ संवैधानिक व्यवस्था मात्रै भएको, नागरिकता ऐन नभएको हुनाले नागरिकता वितरणमा समस्या र झन्झट भइरहेको भन्ने कुरा म विगत समयदेखि नै सुन्थेँ। संविधान 72मा आयो, यिनै खालका किचोलाले गर्दाखेरि नागरिकता ऐन चाहिँ बन्न सकेन। त्यसपछि नागरिकता वितरणमा चाहिँ समस्या भयो। यो नै हो वास्तव कारण। तर अब शङ्का उपशङ्काको कारणले 5 महिना अगाडि नै गगन थापाले भनेका थिए, अब केही पनि हुँदैन, एमसिसी पनि हुँदैन, केही पनि हुँदैन, अब वामपन्थीहरू नागरिकता पनि हुँदैन भन्न आइपुग्छन् भन्थे। त्यति बेरै म झस्केको थिएँ। त्यसपछि यही काम गर्नको लागि अहिलेको कानुन मन्त्रीलाई चाहिँ 6 महिने मन्त्री बनाइयो। अब यो काम फत्ते हुन्छ तपाईँले भनेर हुँदैन, तर इमान्दार भन्ने हो भने चाहिँ जे संवैधानिक व्यवस्था छ त्यो अनुसारको ऐन तयार नभएको हुनाले ऐन नबनेपछि विनियमहरू पनि बन्दैनन्। अब विनियम नबन्दासम्म, अरू निर्देशिकाहरू नबन्दासम्म तल परिपत्र पनि जानुपर्ने हुन्छ। त्यो प्रक्रियाको एउटा कडी हो यो, संविधान पछिको कडी हो। तर शङ्का उपशङ्कापछि चाहिँ अब हामी यसमा पनि डिबेट गर्न थाल्छौँ। यदि इमान्दार भन्ने हो भने चाहिँ तर हरेक कुरालाई चाहिँ राजनीति बनाउने, स्वार्थसँग जोड्ने, त्यसपछि आजको अन्यल स्थिति उत्पन्न भएको छ। अब यसमा पनि अब उनीहरू
र शङ्काहरू पनि त्यसरी नै उत्पन्न भएका छन्, किनभने यिनीहरू फाइदा बिना केही पनि गर्दैनन् राष्ट्रका हितमा भन्ने मान्छेको मनोविज्ञान छ।
भन्ने, अब हेरौँ न लुम्बिनीमा जुन लुम्बिनी एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा हामीले देशको प्रधानमन्त्रीको जुन अवस्था देख्यौँ, आशा गर्ने ठाउँ त केही छैन नि त। जहाँ प्रधानमन्त्री तहको मान्छे त्यस्तो हुन्छ भने अब हामीले खरदारबाट के आशा गर्ने त? उसले नै बनाइराखेको हुन्छ, सम्पूर्ण त्यो लेख्ने इत्यादि कर्मचारी तन्त्रले नै गरिरहेको हुन्छ। अब त्यो एमसिसीकै हामी कुरा गर्छौँ नि, 3 चरणसम्म त कर्मचारीले मात्रै खेलेको रहेछ त्यो एमसिसीमाथि, राजनीतिलाई त्यो कुरा थाहै थिएन। अब राजनीतिले पनि थाहा नहुने गरी अनि राजनीतिमा लगेर भारी बोकाएपछि बोक्नै पर्ने खालको ड्राफ्ट बनाउने कर्मचारी को हो र कसले परिचालन गर्दो रहेछ त त्यो कर्मचारीलाई? नेपाली जनताको जान्न पाउने अधिकार त अहिले पनि त अन्यलमै छ नि त। त्यसै कारण मैले सुरुदेखि भनेको के भने एमसिसीमा हामी जम्मैले नबुझी नहुने प्रकरण चाहिँ यो हो। अब यसमा एक दिन पनि छलफल गर्दैनन्, नचाहिने कुरामा छलफल गरेर के हुन्छ, भयो त केही? अब अहिले टिबेट हेर्ने उपमन्त्री चाहिँ आउँदैछन् यहाँ भन्ने कुरा भयो र त्यसलाई पनि एमसिसीसँग लगेर जोडियो।
आज आउँदैछन् जोडी,
योभन्दा पहिला जुन अमेरिकन प्रमण्डल आयो त्यो पनि त्यहीसँग लगेर जोडियो। सेतो छाला भएको मान्छे असनमा देख्ने बित्तिकै आयो एमसिसी भन्ने वातावरण यहाँ तयार भयो, भयो कि भएन? त जरुरी छ कुनै पनि अमेरिकन यहाँ आउने बित्तिकै त्यो एमसिसीलाई नै लिएर आयो भन्ने जरुरी छ? तर हाम्रो अभ्यासले त्यतातिर इङ्गित गर्छ, मनोविज्ञान त्यस्तै बनाइरहेछ।
मनोविज्ञान पनि त्यस्तै बनाइदिएको छ
अब नागरिकताको कुरा त्यही हो, होइन भने जे संवैधानिक व्यवस्था छ तदनुरूपको कानुनी र ऐनगत व्यवस्थाहरू त अनिवार्य त गर्नु पर्यो नि त। अब विगत समयमा केपी ओलीकै सरकार हुँदाखेरि यही सम्बन्धमा निर्देशिका नै जारी गरेको हामीले सुन्थ्यौँ नागरिकताकै बारेमा। पछि निर्देशिकाबाट चाहिँ नागरिकता वितरण गर्न मिल्दैन भन्नेलाई लिएर ठुलो बवन्डर भयो, त्यसपछि त्यो ड्रप भयो। अब तिनीहरू नै अब नागरिकता ऐन हुँदैन भनिदिए भने तपाईँ अचम्म नमान्नुहोला। हो, यो खालको जुन एउटा गलत अभ्यास गऱ्यौँ, गरेपछि हामीसँग एउटा संशयपूर्ण सोच छ। कुनै नागरिकता आउने बित्तिकै देशै बेच्नको लागि आयो, भारत जाने बित्तिकै देशै बेच्नको लागि गयो, अमेरिकनहरू आउने बित्तिकै एमसिसी नै आयो। अब अमेरिकन जुन सहयोग आयो त्यो आउने बित्तिकै एमसिसी गरेको हुनाले आएको, किनभने श्रीलङ्का हुन्थ्यो होइन भने एमसिसी धन्न हामीले गऱ्यौँ, नगरेको भए त आगो लागिहाल्थ्यो नि। ग्यारेन्टी छ नेपालमा श्रीलङ्काको कहानी दोहोरिँदैन, ग्यारेन्टी छ? हामीले श्रीलङ्काको फाल काटिसक्यौँ त। मैले देख्दा त हामी श्रीलङ्काकै बाटोमा छौँ।
कि युक्रेन कि श्रीलङ्का, यो दुईटा बाटो हो भनिरहेछन् विज्ञहरूले।
अनि
तपाईँले पनि यी विषयहरूमा सचेत गराइराख्नु भएको छ। तर पनि अब यस्ता गीतहरू बजिराखेकै छन्, मान्छेहरू ध्यानले सुनिराखेकै छन्। डाक्टर साहब, परिणाम नआउन्जेलसम्म थाहा नपाउने हाम्रो राजनीति, हाम्रो राजनीतिक चेतना, यी सबै कुराले हामीलाई कहाँ लान्छ भन्ने कुरा अर्कै विषय भयो। तर पनि छलफल गर्नुपर्ने बाध्यता छ। डाक्टर साहब, यो चुनावले जुन सिर्जना गर्यो नि विषय, जुन चुनावी माहौलले तयार गरेको एउटा तरङ्ग छ, यसको सकारात्मक र नकारात्मक पाटो के हो बताइदिनुहोस् त। यसले सकारात्मक के गर्यो, अब नकारात्मक यसको परिणाम के हुनसक्छ, यी दुईटै पाटामा बताइदिनुहोस् त।
सकारात्मक त के भयो भने निर्वाचन भयो नि त, चुनावी हिंसाहरू उति भएनन्। त्यसपछि राजनीतिक दलहरूको यथोचित नै मूल्याङ्कन गरेको म देख्छु
जनताले।
जनताले, किनभने काङ्ग्रेस अग्रणी पार्टी नै हो वास्तवमा, त्यसपछि एमाले नै हो, र अहिलेका सबै एजेन्डाहरू माओवादीकै हुन्। तर यहाँ के थियो भने निषेधको राजनीति थियो। स्वभावतः एमाले माओवादी काङ्ग्रेसलाई चाहिँ जितेर म एक नम्बर हुन्छु भन्ने उसको मनोविज्ञान थियो स्वभावतः, किन ऊ प्रमुख प्रतिपक्ष हो। तर उसले माओवादीलाई निषेध गरेर अगाडि जानुपर्छ भन्ने राजनीति चाहिँ थोपर्न खोज्यो। यो कुरा चाहिँ मोरङ क्षेत्रमा शेखर कोइरालाले पनि बिहोरे अरे भन्ने रिपोर्टिङ आइरहेछ, किनभने शेखर थ्रु आउट गठबन्धनको विरुद्धमा, तर प्रदेश नम्बर 1 मा सबैभन्दा नराम्रो मार चाहिँ शेखरले नै खाइराखेको भन्ने खबर आइरहेछ। यसबाट के बुझ्यो भने शेरबहादुरको क्यालकुलेसन ठिक थियो, गठबन्धन बिना एमालेसँग लोहा लिन सकिँदैन थियो। त्यसकारण शक्ति विन्यासलाई पनि आफ्नो ठाउँमा राखिदिएको छ। यो सकारात्मक कुरा हो नि। माओवादीलाई सिद्ध्याउँछु अनि काङ्ग्रेसलाई जसरी पनि लतारेर म त्यहाँ पुग्छु अनि मेरो नै अग्रता हुन्छ र हुनुपर्छ, जुन किसिमको गठबन्धन बिनै अगाडि जान्छु भन्ने सोच केपी ओलीको थियो, त्यसलाई पनि अलिकति साइजमा ल्याउन चाहिँ अहिलेको निर्वाचनले काम गर्छ। किनभने उनीहरूले वास्तवमा केपी ओलीले राप्रपासँग गठबन्धन गर्नु पर्थ्यो। अब यिनीहरूले के गरे भने त्यो निषेधको राजनीतिले गर्दा केचना कवलमा चाहिँ राप्रपा एउटा बिचरा थियो त गर्न गरिखान दिएको भए भइहाल्थ्यो नि त। अब त्यसको असर दमकमा पर्न गइराखेको छ अहिलेसम्मको मतको रुझान हेर्दा, भोलि के हुने हो थाहा छैन। तर गठबन्धनको राजनीति चलिरहेछ नि त यहाँ। 5 दलले एउटा गठबन्धन गर्दा हुन्छ भने एमाले अर्को गठबन्धन गर्दा हुँदैन।
अझ दमकमा त 6 गठबन्धन छ, ओलीकै क्षेत्रमा चाहिँ 6वटा एकातिर, एमाले एकातिर, त्यस्तो स्थिति छ।
भनेपछि एउटा यो कुरा भयो। अब नकारात्मक हिसाबले भन्ने हो भने चाहिँ पैसाको चलखेल भएको छ, अपवित्र गठबन्धनहरू भएका छन्। अब अहिले मान्छेहरू के भन्दैछन् भने पैसा जहाँ जहाँ दिइयो पैसा मात्रै खाने काम भयो, मत हाल्ने काम भएन। पैसा उठाउनेमा उनीहरू अब थ्रेटन फिर्ता लिनेमा थ्रेटन गरिरहेका छन्, पैसा फिर्ता लिने।
फिर्ता लिने, मतदातासँग हारेपछि पैसा फिर्ता लिने, एकजना माओवादीका प्रतिनिधिले थाले यो काम।
यहाँ छलफललाई चाहिँ केन्द्रित गर्नुपर्ने मैले देखेको बिन्दु चाहिँ यो छ।